जय मसीह। प्रिय प्रभुका जनहरू सबैलाई फेरि आजको यो भिडियोमा तपाईहरुलाई स्वागत छ। अनि आजको भिडियोमा चाहिँ हामी प्रकाशित वाक्य 2 अध्यायको पहिलो मण्डली एफेससको मण्डलीलाई हेर्न गइराखेका छौँ। अरू कतिवटा मण्डली त मैले पहिले नै हेरिसकेको छु अनि त्यसको भिडियो पनि युट्युबमा आइसकेको छ, कति फेसबुकमा पनि मैले सेयर गरेको होला। ती भिडियोहरूलाई पनि तपाईले अवश्य हेर्न नछुटाउनु होला। अनि साथसाथमा हेरिसकेपछि तपाईहरुले त्यसको प्रतिक्रियाहरू पनि जनाउनुहोस् है, कमेन्ट्सहरू पनि दिनुहोस् ल। यदि त्यसमा मैले केही इम्प्रुभमेन्टहरू गर्नुपर्छ भने अवश्य त्यो पनि मेरो लागि एउटा आशिषको कारण बनिनेछ। त हामी आज यो एफेससको मण्डलीलाई हेरौँ। 2 अध्यायको 1 पददेखि 7 पदसम्म रहेछ। अनि यहाँनिर यी 7वटा मण्डलीहरू छन् प्रकाशित वाक्यमा, एसिया माइनरमा भएको त्यो समयका यी 7वटा मण्डलीहरू त धेरै थिए, तर विशेष गरेर यी 7वटा मण्डलीहरूलाई प्रभुले ध्यान केन्द्रित गराउनु हुँदैछ। यति 7वटा मण्डली हामीले 11 पदमा हेऱ्यौँ भने हामी के के पाउँछौँ भन्दाखेरि यूहन्नालाई यो आदेश आएको थियो परमेश्वरबाट कि तिमीले जे जे देख्छौ सो एउटा पुस्तकमा लेख। 11 पदमा है, 1 अध्यायको 11 पदमा जे जे देख्छौ तिमीहरूले सो एउटा पुस्तकमा लेख र त्यसलाई एसियामा भएका 7वटा मण्डलीहरू अर्थात् एफेसस, स्मर्ना, पर्गामस, थियाटिरा, सार्डिस, फिलाडेल्फिया र लाउडेसियामा पठाइदेऊ भनेर यो सन्देश, यो चिठीहरू चाहिँ आज ती दूतलाई दिएर, दूतलाई भनेर यी कुरोहरू चाहिँ यी मण्डलीहरूमा पठाऊ है भनेर परमेश्वरले आदेश दिनुभएको थियो। अब यो एफेससमा चाहिँ परमेश्वरको मेसेज, सन्देश के रहेछ त? What does Ephesus has to do and how Ephesus has been? अब एफेसस कस्तो थियो र एफेससले के भयो एफेससमा अनि एफेससले के गर्नुपर्छ त फर्दर भन्ने कुरोहरू हामी यो सन्देशमा देख्छौँ। त हामी आउँ, 2 अध्यायको 1 पदलाई म पढ्दैछु। एफेससमा भएको मण्डलीका दूतलाई लेख, जसले 7वटा ताराहरू आफ्नो दाहिने हातमा लिएका छन्, जो 7वटा सुनका सामदानहरूको बीचमा हिँड्छन्, उनैले यी कुराहरू भन्दछन्। 2 पद, म तिम्रा कामहरू, तिम्रो परिश्रम र तिम्रो धीरजलाई जान्दछु। यो पनि जान्दछु तिमी खराब मानिसहरूलाई सहन सक्दैनौ अनि जसले हामी प्रेरितहरू हौँ भन्छन् तर होइनन्, तिमीले तिनीहरूलाई जाँचेका छौ र तिनीहरूलाई झुट पाएका छौ। अनि तिमीले सहेका छौ, धीरज धरेका छौ, मेरो नामका निम्ति परिश्रम गरेका छौ र थकित भएका छैनौ। 4 पद, तरै पनि तिम्रो विरुद्ध मेरो केही कुरा छ, किनकि तिमीले आफ्नो पहिलो प्रेम छोडेका छौ। 5 पद, यसकारण तिमी कहाँबाट खसेका छौ सम्झना गर, पश्चाताप गर र पहिलेका कामहरू गर, नत्र भने म तिमी कहाँ चाँडै आउनेछु र तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु। 6 पद, तर तिमीसँग यो कुरा चाहिँ छ, तिमीले निकोलाइटनहरूका कामहरूलाई घृणा गर्दछौ, जसलाई म पनि घृणा गर्छु। जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जय पाउँछ उसलाई म परमेश्वरको स्वर्ग लोकको बीचमा भएको जीवनको रुखबाट खान दिनेछु। आमेन। यहाँनिर हामीले हेऱ्यौँ है, सारांश हामीले पढ्यौँ, यहाँ सरर पढ्यौँ। अब एक एक गरेर हेरौँ ल। यहाँ प्रभु यीशु मसीह आफैले आफैलाई कुन प्रकारले प्रकट गर्नुहुन्छ भन्दाखेरि चिनाउनुहुन्छ, जसले 7वटा ताराहरू आफ्नो दाहिने हातमा लिएका छन्। हिजो पनि हामीले हेऱ्यौँ, योभन्दा अघिल्लो भिडियोमा पनि मैले बताएको थिएँ। यो हुनसक्छ प्रकाशित वाक्य 1 अध्यायको 16 पददेखि 20 पदसम्मको त्यो भिडियो छ। अनि ती 7वटा ताराहरू, दाहिने हातमा 7वटा ताराहरू चाहिँ 7वटा मण्डलीका दूतहरू हुन्, मेसेन्जर्सहरू हुन्।
अनि यी सातवटा तारा चाहिँ के भन्दाखेरि हिजो यो अघिल्लो भिडियोमा पनि मैले भनेको थिएँ, प्रभु येशू मसीहले उनीहरूलाई के गरेको छ त? आज उनीहरूलाई कन्ट्रोल गर्नुभएको छ। प्रभु येशू मसीहले सब मण्डली चाहिँ प्रभु येशू मसीहले कन्ट्रोल, प्रभु येशू मसीहको वशमा उहाँले सञ्चालन गर्नुहुन्छ, उहाँले रेगुलेट गर्नुहुन्छ। So anybody that is not controlled by Lord Jesus Christ, that is not in the subjection or that is not in the submission of Christ, then that is not a Christian church. It has to be operated by Christ. It has to be subjected to Christ. उहाँको हातमा सातवटा ताराहरू छन्, सातवटा सुनका सामदानहरूको बिचमा हिँड्छन्। अनि उहाँ चाहिँ त्यो सर्कुलर सेपमा सातवटा सामदानहरू राखेको छ। यी सातवटा सामदानले सात मण्डलीहरूलाई देखाउँछ भनेर योभन्दा अघिल्लो भिडियोमा पनि मैले भनेको छु। अनि ती सातवटा मण्डली अघि भर्खरै मात्र मैले नामहरू पनि पढेर मैले सुनाएँ। प्रभु येशू मसीह चाहिँ यी मण्डलीहरूको वरिपरि बिचमा भिजिट गरिराख्नुहुन्छ, उहाँ हिँडिराख्नुहुन्छ है। सातवटा सामदानहरू, सुनका सामदानहरूको बिचमा हिँड्छन्, उनैले यी कुरोहरू भन्दछन्। So these words came out from the mouth of Lord Jesus Christ. प्रभु येशू ख्रीष्टकै मुखबाट यी वचनहरू आएका हुन्। 2 पदमा हामी जाउँ। म तिम्रा कामहरू, तिम्रो परिश्रम र तिम्रो धीरज जान्दछु। यो पनि जान्दछु, तिमी खराब मानिसहरूलाई सहन सक्दैनौ। अनि जसले हामी प्रेरितहरू हौँ भन्छन् तर होइनन्, तिमीले तिनीहरूलाई जाँचेका छौ र तिनीहरूलाई झुट पाएका छौ। अब हेर्नुहोस् त, अनि प्रभु येशू मसीह चाहिँ किन हिँड्नु हुँदो रहेछ मण्डलीको वरिपरि भन्दाखेरि चाहिँ उहाँले तपाईँ र मेरो कामहरू जाँचिराख्नुहुन्छ। यही कामहरूलाई हेरेर एक दिन के गर्नुहुन्छ उहाँले? सबै मानिसहरूको इन्साफ गर्नुहुन्छ, न्याय गर्नुहुन्छ। अनि कामहरू हेरेर भोलि पर्सि तपाईँ र मलाई इनाम पनि दिनुहुन्छ। So all our works will be noted down. They will be observed. तपाईँ र मेरो कामलाई उहाँले सदैव निहालिराख्नुहुन्छ। एक, कामहरू जाँच्नुहुन्छ, तिम्रो परिश्रम र तिम्रो धीरज। अब परिश्रम, लेबर, पहिलो कोरिन्थी 15 अध्यायको 58 पदमा भन्छ, तपाईँ र मेरो मेहनत खेर जाँदैन भनेर। Whatever we have done in the name of the Lord, प्रभु येशू ख्रीष्टको नाममा हामीले जे पनि परिश्रम गरेका छौँ, त्यो सबैको तपाईँ र मैले इनाम पाउँछौँ। उहाँले तपाईँ र मेरो परिश्रमलाई भुल्नु भएको छैन प्रिय। तपाईँले दुःख उठाउनु हुँदैछ प्रभुको नाममा, तपाईँले कष्ट उठाउनु हुँदैछ। अहिले तपाईँले अब इनाम पाएको तपाईँले अनुभव गर्नुभएको छैन भने नअत्तालिनुहोस्, नहतारिनुहोस्। एक दिन समय आउँछ, त्यो सबैको लेखाजोखा एकैचोटि परमेश्वरले, प्रभु येशू मसीहले तपाईँलाई त्यो इनाम दिनुहुन्छ। दोस्रो कुरा, परिश्रम भुल्नु हुँदैन। अनि तिम्रो धीरज पनि जान्दछु। कतिको धीरजी छौ? How much can we bear? हामीले कतिको पर्खिन सक्छौँ, कतिको सहन सक्छौँ? अर्थात् आज तपाईँ र म एकदम अत्तालिन्छौँ, हतारिन्छौँ। प्रभु येशू मसीहले हामीलाई धीरजी भएको चाहनुहुन्छ। हामीले धीरज धरेको पनि उहाँले हेरिराख्नु भएको छ। परिश्रम, तिम्रो धीरज जान्दछु, यो पनि जान्दछु, तिमी खराब मानिसहरूलाई सहन सक्दैनौ। And we do not compromise with the evil people. नराम्रो मान्छेहरूसँग चाहिँ हाम्रो सम्झौता, प्रभुका लोकहरूको सम्झौता बिल्कुलै हुँदैन। भजन सङ्ग्रह 1 अध्यायमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ, कस्तो कस्तो मानिसहरूसँग चाहिँ म सङ्गति गर्दिनँ भनेर दाउदले लेख्नुहुन्छ, होइन? आज त्यस्तै प्रकारले खराब मान्छे को छ मण्डलीमा? आफ्नै आफ्नो आफन्त, दाजुभाइ, दिदीबहिनी, आफ्नै यदि जिम्मेवारीहरू खराब छ भने पनि we are not going to compromise. हामी त्यसमा सम्झौता गर्ने होइन प्रिय। Truth always prevails for us. सत्यको जहिले पनि हाम्रो लागि चाहिँ सत्यको जित हुन्छ। सत्यकै पक्षमा तपाईँ र म बस्नुपर्ने हुन्छ। हरूलाई सहन सक्दैनौ। अर्को, हामी प्रेरितहरू हौँ भन्छन् तर होइनन्, तिमीले तिनीहरूलाई जाँचेका छौ र तिनीहरूलाई झुट पाएका छौ। अब बिस्तारै बिस्तारै अन्तिम दिनको चरणमा हामी आउँदैछौँ। अब धेरै झुटा भविष्यवक्ताहरू आउँछ भन्छ, धेरै झुटा क्रिस्चियनहरू आउँछ, टिचर्सहरू, बाइबल टिचर्सहरू, फल्स टिचर्सहरूको बारेमा कुरा गर्छ।
आकाशै झार्देला जस्तो गर्छ त्यस्तो टिचरहरूले, तारै खसाइदेला जस्तो गर्छ प्रिय। अझ एकदम छ्याती बिरामीहरू जाति पार्देला जस्तो गर्छ। तपाईँलाई बक्स बक्समा, लिफा लिफामा पैसा आउँछ जस्तो बनाइदिन्छ तपाईँलाई। आज यस्ता कुरोहरू यहाँ चाहिँ के हो, उनीहरू they are just professing but they are not the true ones. उनीहरू सत्यतामा, उनीहरू वास्तविकमा उनीहरू ती प्रेरितहरू होइनन्, आएर तपाईँ र मलाई फुस्ल्याउने काम मात्रै गरेको हो। यस्तालाई पनि एफिससले चाहिँ के गर्दो रहेछ त, उनीहरूलाई जाँचेर झुट पाएका छन्। यी सब कुरोहरू प्रभुले हेरिराख्नु भएको छ। अति असल मण्डली, यी सब कुरोहरू हेर्दाखेरि त मण्डलीलाई हामी अति असल देख्छौँ। एफिसस जस्तो चाहिँ हो है मण्डली भन्ने कुरोहरू आउँछ क्या। लगभग एफिसीको पत्रीमा गएर 5 अध्यायको 27 पदमा हेर्नुभयो भने बिना दाग र बिना झुरी भएको मण्डली जस्तो हामी यहाँसम्म देख्छौँ। अब 3 पदमा जाउँ त। अनि तिमीले सहेका छौ, धीरज धरेका छौ, मेरो नामका निम्ति परिश्रम गरेका छौ र थकित भएका छैनौ। And you have not been exhausted. तपाईँ थाक्नु भएको छैन, तपाईँ क्लान्त हुनुभएको छैन। ल भयो अब म सक्दिनँ भनेर तपाईँले भन्नुभएको छैन। मण्डली यहाँसम्म आइपुगेको छ। 4 पद, तरै पनि है, यी सब कुरोहरू हुँदा हुँदै पनि तर परमेश्वरले, सो he sees everything, उहाँले राम्रो एक दुईवटा कुरोहरू हेरेर नराम्रो कुरोहरूलाई चाहिँ होस् है भनेर भन्नु हुँदैन। जब मण्डलीलाई पुनरुत्थानमा प्रभु यीशु मसीह लिन आउनुहुन्छ त्यति बेला त्यो मण्डली चाहिँ कस्तो हुनुपर्छ त? बिना दाग र बिना झुरी भएको मण्डली हुनुपर्छ। So Ephesus also has some kind of things that Lord is not really happy with. अब एफिससमा पनि यस्तो केही कुरोहरू छ जसको कारणले गर्दा प्रभु यीशु मसीह अर्थात् परमेश्वर सन्तुष्ट हुनुहुन्न। त्यो चाहिँ के रहेछ त? तिमीले आफ्नो पहिलो प्रेम छोडेका छौ। The way Ephesus, the believers in Ephesus, they started, it's not the same. उहाँहरूले जुन प्रकारले प्रभु यीशु मसीहलाई विश्वास गरेका थिए अनि प्रेम गरेका थिए, सुरु गरेका थिए, आज त्यो छैन। त्यो बिस्तारै बिस्तारै घट्दै घट्दै प्रेम सेलाउँदै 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 गइराखेको छ। उनीहरूको हृदयमा प्रभुको प्रेम घट्दै घट्दै गइराखेको छ। That is a very big problem. प्रभु यीशु मसीहलाई त झन् साह्रो झन् बढी झन् बढी झन् बढी प्रेम गर्दै जानुपर्ने हो नि त। सतावट आउँछ, झन् बढी प्रेम गर्नुपर्छ। कष्ट आउँछ, झन् बढी। बिरामी हुन्छ, झन् बढी। घटीकमी आउँछ, झन् बढी। गरिबी आउँछ, झन् बढी तपाईँ र मैले प्रेम गर्नुपर्ने। तर एफिससमा यो चाहिँ उल्टो भइराखेको छ। 5 पद, यसकारण तिमी कहाँबाट खसेका छौ सम्झना गर, पश्चाताप गर र पहिलेका कामहरू गर। यो चाहिँ डायग्नोसिस हो। परमेश्वरले डायग्नोसिस गर्नुभयो, तिम्रो प्रेम घटेको छ, अनि उहाँले प्रेस्क्रिप्सन दिनुहुँदैछ। अब के कहाँबाट चाहिँ सुरु भयो त यो पतन? अब तिमीले सम्झना गर है। अनि सम्झना मात्रै गरेर, त्यो सम्झना गरेर मात्रै हुँदैन, के गर्नु पर्यो? पश्चाताप गर्नु पर्यो। That is, you have to take the medication, you have to take the treatment, accept the treatment. अनि आत्मिक जीवनको ट्रिटमेन्ट चाहिँ के हो त? पश्चाताप हो। प्रभु, मैले यस्तो कुरामा गल्ती गरेँ है, मेरो भुल भएको छ, मैले पाप गरेको छु, मैले अपराध गरेको छु। गल्ती होइन, भुल होइन, पाप र अपराध। परमेश्वरको विरुद्ध हाम्रो केही हुन्छ भने त्यो चाहिँ के हो? पाप र अपराध हो। मैले पाप गरेको छु, अपराध गरेको छु, मलाई क्षमा गर्नुहोस् है भनेर हो। त्यसरी we need to take the treatment. नत्र भने if we don't take the treatment, if we don't accept the treatment, what happens? यदि हामीले त्यो ट्रिटमेन्टलाई, हामीले त्यो उपचारलाई स्वीकार गरेनौँ भने, यहाँनिर एफिससले पनि यदि गरेन भने के हुने रहेछ? म चाँडै आउनेछु, I am coming soon, म चाँडै बियालो नगरिकन म आउँछु र तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु। That is the thing that the Lord is going to do, is going to remove the church from its place. अब त्यहाँ सातवटा सर्कुलर उयसमा सेपमा त्यहाँनिर सातवटा चर्च थियो भने अब एफिससलाई चट्ट हटाइदिनुहुन्छ त्यो ठाउँबाट, सातवटाको ठाउँबाट हटाए, अब छवटा मात्रै हुन्छ। You will be removed from there. सामदान प्रभु येशू मसीहको ठाउँबाट हट्नु भनेको, so that is a big problem. त्यो चाहिँ एकदमै ठुलो समस्या हो। तर तिमीसँग यो कुरा चाहिँ छ र पनि अझै पनि त्यही एउटा समस्या हो। अर्को कुरा चाहिँ मलाई मन परेको कुरा चाहिँ के छ भन्दाखेरि प्रभु येशू मसीहले भन्नुहुँदैछ, तिमीले निकोलाइटनहरूका कामहरूलाई घृणा गरेका छौ, जसलाई म पनि घृणा गर्दछु। निकोलाइटन भनेको सम्झौताको कुराहरू। त्यहाँ नेपालीमा भन्छ नि, तिमी पनि काले म पनि काले, काले काले मिलेर खाउँ भाले भनेको जस्तो, होइन? सबै कुरामा मिलिजुली, हिन्दूहरूसँग पनि ठिकै छ, पेन्टिकोस्टलहरूसँग पनि ठिकै छ, मोर्मनसँग पनि ठिकै छ, त्यहाँदेखि जहोबा विटनेससँग पनि ठिकै छ, मुस्लिमहरूसँग पनि ठिकै छ। After all we are all human beings. हामी सबै कुनै न कुनै धर्म कर्ममा लागेका छौँ भनेर मान्छेले त्यो प्रकारले भन्छ। आखिरमा जाने त एउटै ठाउँमा त हो नि, तरिका पो बेग्लै बेग्लै होइन प्रिय हो, तरिका बेग्लै बेग्लै जाने एकै ठाउँ होइन। परमेश्वरले दिएको तरिका अनुसार तपाईँ र मैले गरेका छैनौँ भने तपाईँ र म त्यो एकै ठाउँमा जाँदैनौँ। So we need to be careful. यहाँनिर भन्दैछ एउटा काम चाहिँ राम्रो रहेछ, त्यो चाहिँ के भन्दाखेरि तिमीले यो कम्प्रोमाइजेसनको काम चाहिँ गरेको छैनौ। हामी तिमीहरूसँग मिल्छौँ, तिमीहरूले गरेको कुरोहरू हामी पनि गर्छौँ, तिमीहरूले पनि हाम्रो कुरा गर भनेको छैन उनीहरूले। They have been very much separated. उनीहरू एकदम अलग्गियाइको जीवन छ उनीहरूको। अनि 7 पदलाई अन्तिम, जसको कान छ उसले सुनोस् आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। तैँले सुन्नै पर्छ, तैँले गर्नै पर्छ भन्ने छैन। यहाँनिर परमेश्वरको वचनले त के छ, के भन्दैछ, जसको कान छ उसले सुनोस्। If you have your spiritual ears open, then you need to listen to me. तिम्रो आत्मिकी कान खुला छ भने मैले भनेका कुरा सुन। मण्डलीलाई म के भन्छु त्यो कुरोहरू सुन। जसले जय पाउँछ, एन्ड वान who overcomes. अब जसले जित्छ, सबैलाई होइन है, यो अन्तिममा गएर कन्सोलेसन प्राइज दिएको जस्तो होइन नि, सबैको मन थम्याउने कुरोहरू होइन। आत्मिक कुरामा चाहिँ आत्मिक हिसाबमा चाहिँ तपाईँ र मैले जितेको हुनुपर्छ यो आशिषको भागीदार हुनको लागि। अनि आशिष चाहिँ के छ त? उसलाई म परमेश्वरको स्वर्गलोकको बिचमा भएको जीवनको रुखबाट खान दिनेछु। परमेश्वरको स्वर्गलोक भनेको वेयर the God sits, जहाँ परमेश्वर बस्नुहुन्छ त्यहाँको बिचमा भएको जीवनको रुख, त्यो अनन्त जीवनको रुख जसबाट अदम र हवाले खाना पाएका थिएनन्, उनीहरूलाई के गरेको थियो, निष्कासित गरिएको थियो, आज्ञालाई उल्लङ्घन गरे, त्यो कारणले गर्दा उनीहरूलाई त्यहाँबाट निकालिएको थियो। त्यही रुखबाट चाहिँ, त्यही जीवनको रुख, अनन्त जीवनको रुखबाट म तिमीहरूलाई खान दिन्छु। सो प्रिय हो, आज हामीले पनि यो एफिससलाई हेरेर अब सिक्नुपर्ने कुरा चाहिँ के हो, ती सबै जो जो असल कुरा एफिससमा छन् ती सबै कुरोहरू तपाईँ र ममा भएको अति नै असल हो। अनि जो एफिससमा ल्याकिङ छ त्यो चाहिँ प्रेम तपाईँ र मेरो घट्ने होइन, डिक्रिजिङ वेसमा जाने होइन, डिक्लाइनिङ होइन है, त्यो चाहिँ इन्क्लाइनिङ वेसमा जानुपर्छ, उकालो चढ्नुपर्छ तपाईँ र मेरो प्रेम। निकोलाइटनहरूसँग तपाईँ र मैले सम्झौता गर्नु हुँदैन। अनि तपाईँ र मैले है आज ती झुटा प्रेरितहरू, झुटा शिक्षकहरूलाई जाँच्नु पनि पर्छ, त हामी ओभरकमर हुन्छौँ। यो प्रकाशित वाक्य 2 अध्यायको 1 पददेखि 7 पदसम्म। प्रभु पाउनेहरूको लागि यो अति असल सन्देश छ। प्रभु नपाउनेहरू जति हुनुहुन्छ, तपाईँले प्रभुलाई पाउनु भएको छैन, प्रभु येशू मसीहलाई विश्वास गर्नुभएको छैन, आज नै प्रभु येशू मसीहलाई विश्वास गर्नुहोस्। यी कुरोहरूको हकदार हुनको लागि, भागीदार हुनको लागि, स्वर्गलोकमा त्यो जीवनको वृक्षबाट सेवन गर्नको लागि तपाईँहरूले पनि अवश्य प्रभु येशू मसीहलाई विश्वास गर्नुपर्छ। आज तपाईँ जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, तपाईँ बसेको हुनुहुन्छ, उठेको हुनुहुन्छ, मनमनमा तपाईँले आँखा चिम गर्नुहोस् अनि यो प्रार्थना गर्नुहोस्, हे प्रभु येशू मसीह, मैले पनि त्यो स्वर्गलोकको जीवनको रुखबाट खानु परेको छ, मैले पनि त्यहाँबाट भाग लिनु परेको छ, अनि मलाई त्यो भाग लिनको लागि आज मैले तपाईँको नाममा विश्वास गर्छु।
मलाई तपाईँले अनुग्रह गर्नुहोस्, त्यो अनन्त जीवन मलाई पनि दिनुहोस्। म पापी हुँ भन्ने कुरोहरूलाई तपाईँले स्वीकार्नुहोस् अनि प्रभु यीशु मसीह कहाँ आउनुहोस्। मुक्ति तपाईँको हो, उद्धार तपाईँको हो, पाप क्षमा तपाईँको, अनन्त जीवन तपाईँको हो। प्रभु यीशु मसीहदेखि बाहेक पाप क्षमा कहीँ पनि छैन, मुक्ति उद्धार कहीँ पनि छैन। त प्रभुले तपाईँ हामी सबैजनालाई आशिष दिएका हुन्। अर्को भिडियोमा हामी फेरि भेटौँला है त। जय मसीह।